नमस्कार सबैजनालाई। आज हामी चाहिँ यो ए मेरो हजुर 2 को प्रमोसनल टुरमा थियौँ र हिजो हामी एउटा सानो प्रमोसनल टुरमा आएका थियौँ, झरनाजी, सुनिलजी र म। तर गोपीकृष्णमा आएपछि एकजना झरनाजीलाई एकजना बहिनीले झ्यापै समातेर उहाँ रुन थाल्नुभयो। हामीले सम्झ्यौँ केही उहाँलाई प्रब्लम भयो भनेर, तर उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नुहुँदो रहेछ, हुँदो रहेछ उहाँ। उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो।
सूत्र इन्टरटेनमेन्ट।
र यो ए मेरो हजुर 2 को यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झरनाजीलाई। यो झरनाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झरना भन्दा रहेछ नि स्कुलमा, र झरना, तिमीलाई झरना भन्ने कि
झरना।
के भन्न चाहन्छौ तिमी?
सोचेको पनि थियो। हिजो फिल्म हेरेर मैले आश पनि गरेको थिइनँ, यहाँ आउनुहुन्थ्यो। मैले कति ट्राई गरेको थिएँ,
दाइले भनिदियो।
उसको साथी
यतै आउनु न।
नेपाली चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ। र हामीले अस्ति यो ए मेरो हजुर 2 को प्रमोसनल टुरमा जाँदाखेरि कुन ठाउँमा साम्राज्ञी हामीले नवलपरासीमा अर्को एकजना बहिनी भेट्यौँ, जसलाई चाहिँ समातेर, साम्राज्ञीलाई समातेर ऊ रोइरहेको थियो र त्यो भिडियो पनि हामीले खिचेका छौँ हाम्रो दिनेशजी सिनेमा टाइम्समा सायद पब्लिस भइसक्यो,
अगाडि अगाडि कति गएको के अब?
भइसक्यो भइसक्यो।
पब्लिस भइसकेको छ। र यसरी यो दर्शकहरूलाई जुन किसिमले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो एकदमै हामीलाई खुसी लाग्छ। र आज हामी यो क्राउडमा आइसक्यौँ, तपाईँहरूले यो न्युज पनि ए मेरो हजुरसँगै जोडेर आओस् होइन, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्नै मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि सम्झिरहनु भएको थियो र आज उसलाई भेट्छु नै, म स्पेसली भेट्छु भनेर सरितालाई यहाँ बोलाउनु भएको हो। त्यस कारणले हामी तपाईँहरू समक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ। र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ, त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो। यसमा के छ त्यो पनि भनिदियो मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेरै दिँदा खोलेरै दिए हुन्थ्यो,
देखाउँदा हुन्छ नि। झर्ना दिदी खोल्नु न,
खोलेर दिए हुन्थ्यो।
दिदी खोल्नु न।
ए मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले। उसले नाम पनि झरना श्रेष्ठ लेखेको छ, खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कपहरू छ, ओके, खोल्न पर्दैन।
हजुर खोल्नु न।
अनि यसमा के राखेको छौ तिमीले? यति धेरै गिफ्ट किन लिएर आएको तिमी? ओ, उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै
फोटो
कतिवटा मुभी हेरेछौ झरना तिमीले?
53।
53। ल भन त तिमीले सिनेमाको नाम भन त।
ए मेरो हजुर, अनि म तिमी बिना मरिहाल्छु, कहाँ छु कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेरेर।
किन खै
त्यो पेपर पनि देखाइदेऊ न, अघि देखाइरहेको थियो नि हामीलाई।
हात काटेर नाम लेख्यो।
होइन, देखाइदेऊ न, अब के भयो त,
कसले भन्नुभयो?
देखाइदेऊ देखाइदेऊ।
तिमी कति क्लासमा पढ्छौ? 10मा।
अन्त दिदी
हात काटेर ब्लडले।
हात काटेर।
कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है।
त्यो हात देखाउ त तिम्रो।
यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने यो हात काटेर यसरी प्रेम दर्शाउनु राम्रो होइन। तिमीलाई अर्को झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि फेसबुक झरनालाई है यो एउटा फ्यानको लागि असाध्यै राम्रो कुरा, अहिले हामीले अप्रिसिएट गर्नुपर्ने कुरा।
अनि मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु अनि फोन गर है।
Thank you so much.
Thank you. मैले पहिला पनि झनै र अहिले चाहिँ हात काटेर लिएँ नानी बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्रै माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानीमा नै परेँ। Thank you.
Thank you so much.
मैले सानैदेखि
अर्को एल्बम पनि छ के अरे,
अब हामी यहाँको
मैले सानैदेखि कपी त कति फेरि फेरि यो निकालेर हेर्नु न।
एउटा सायरी पनि पढ्नु।
भाउजू उसको कापीमा हजुरको नम्बर लेखेर एउटा अटोग्राफ दिइसक्यो त एउटा, अनि हामी यो कार्यक्रमलाई यहीँ टुङ्गाइदिउँ।
एकछिन यो हेरौँ पहिला सबै।
फटाफट पलाइदियो नि।
पुरा कविता पनि लेखिएको रहेछ यसमा।
एउटा सुनाइदिनु न दिदी।
एउटा सुनाइदिनु।
ल भन्नु अब।
होइन,
त्यो अगाडिको वाला सुनाइदेऊ न।
अगाडिको कुन चाहिँ?
कालैमा चाहिँ डिम्पल झर्ना थापा हुनुहुन्छ एकदमै सिम्पल।
अनि अर्को
हिमालको हिउँ मकैको बिउ मेरो मनको झरना थापालाई I love you.
I love you too. Thank you so much, thank you सबैजनालाई, thank you.
अर्को एल्बम पनि भयो जस्तो लाग्यो, अर्को एल्बम पनि थियो क्या।
के छ?
एकैछिन
यो के हो यो?
दिदी अलिकति गरेर फोटो खिच्नु पर्ने के के छैन।
होइन, म अटोग्राफ लिने भनेर।
यो तिनजना बसेको यो सही।
एकछिन।
अरूबाट तान बाबु, म त गर्दिनँ।
त्यो नगर। एल्बम थियो नि बहिनीको, होइन? यहाँ एल्बम छ, एल्बम।
दिदी देखाइदिनु त म
त्यो फोटो एकचोटि हेरौँ न, धेरै पुरानो पुरानो फोटोहरू छ।
सब फोटो एल्बम हो यो।
हो।
सबै फोटो।
ए मेरो हजुर अर्को ल्याइदिनु।
कति पुरानो फोटो रहेछ यहाँ।
अर्कोचोटिको
सायद मसँग पनि छैन यो फोटो। हजुर हस्।
लिएर हिँडौँ न, सबै लिएर हिँडौँ।
यो
ल निस्कौँ हामी।
अनि गीतहरू पनि छ यहाँ।
मेरो लागि आफै लेखेको?
मैले होइन, यो टिभीमा गीत।
यो पुरै ब्यागमा चाहिँ म्यामको लागि नै रहेछ जस्तो लाग्यो मलाई।
सबै गीतहरू चाहिँ यसमा चाहिँ मैले खेलेको मुभीको गीतहरू मात्रै रहेछ यसमा।
अनि यसमा नि अलिअलि छ।
कहिलेदेखिको कलेक्सन यस्तो?
8 वर्ष हुन।
8 वर्षदेखि।
पुग्यो अब बाबा है, खै पेन खै तिम्रो, म लेखिदिन्छु ल।
ल ए यहाँ एउटा सानो
यहाँ भरि नै।
सक्यो ल।
अब एकछिन।
एकजनाले लिएर आउनु, अरू हाम्रो निस्किन लाग्यो।
दुईजना लिएर आउनु ल, दुईजना, एकजना।
उहाँलाई त हामी पनि सम्हाल्छौँ, दिदीलाई त एकजना मान्छे त सक्छौँ कि धेरैजना पो तपाईँहरू जस्तो ज्यानदार चाहिन्छ त।
बहिनी तिम्रो कपी छैन ल्याएको छौ? लेखिसक्यौ?
म कल गर, तिमीले मलाई कल गर नि, म उठाउँछु, स्योर उठाउँछु। तिम्रो फुर्सद नभए पनि उठाउँछु। हस्।
होइन, मलाई थाहा छ नि, अब धेरै गर्दैन नि, कहिलेकाहीँ यसो गर्छु अन्त न त।
हस् बाबा, जति कल गऱ्यो नि म उठाउँछु है। बस अब है।